Hello, good morning everyone, सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। होइन साथीहरू, आज चाहिँ नयाँ दिन नयाँ बिहानीको साथसाथै म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूकै प्यारी सुशीला लामा। अनि खास कुरा भन्नुपर्दा साथीहरू, आज चाहिँ म एकदम धेरै बिजी हुनेवालामा छु, बुझ्नु भएन। अनि साथीहरू, हजुरहरूले कस्तो छ? I hope हजुरहरूलाई पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला है। हाम्रो चाहिँ 2-4 दिन भयो दिनभरि चाहिँ घाम लाग्ने, अनि बेलुका 4-5 बजीदेखि चाहिँ हावाहुरी पानी आउने भइरहेको छ। अनि यता छ चाहिँ मेरो फुल। म चाहिँ बाहिरतिरको कुराहरू सुनिरहेको थिएँ कि त्यही भएर भ्लगमा बोल्नै बिर्सेछु साथीहरू। अनि हेर्नु कस्तो राम्रो फुल फुलेको नि, यहाँ चाहिँ फुलहरू झपक्क फुलिसकेको छ कि। अनि अहिले चाहिँ यो हरियाली एकदम धेरै हरियाली भइसकेको छ मेरो चाहिँ। यहाँ झार पनि उम्रिरहेको छ, यो चाहिँ झार चाहिँ फाल्नुपर्ने हुन्छ। हेर्नु त साथीहरू कस्तो राम्रोहरू है। अनि यो चाहिँ कति लामो हुने गरी गइसक्यो, मैले त्यही भएर यसलाई सुगलीमा बाँधेँ। अनि खुर्सानी कति राम्रो भइरहेको छ कि, यो पनि अस्तितिर चाहिँ पहेँलो पहेँलो भइरहेको थियो, अहिले हरियो हरियो भइसकेको छ। म चाहिँ एउटा कुरा अचम्म लाग्छ साथीहरू, हामीले लगाएको बालीभन्दा चाहिँ छिटो छिटो चाहिँ यो झारपात चाहिँ किन उम्रिन्छ कि, म त दङ्ग पर्छु। म त त्यही भएर है साथीहरू, मैले त बिर्सिरहेको रहेछ त, म यस्तो छु कि यस्तो बिर्सिने मान्छे छु कि। अनि म चाहिँ मेरो बिहानी बिहानीको पानी चाहिँ यसरी बाबरी बाबरी पानी पिउँछु है। अनि साथीहरू, मैले अघि कुरा के गर्दै थिएँ भने नि, हामीले लगाएको बालीहरूभन्दा चाहिँ धेरै चाँडो चाहिँ यो जङ्गली झारपात चाहिँ चाँडै ठुलो हुन्छ कि, किन होला नि? त्यसलाई स्याहार सुसार गरेको नि हुन्न है, त्यस्तो हुन्छ क्या। म त अचम्म लाग्छ। अनि साथीहरू, मलाई त जति हेरेँ त्यति हेर्न मन लाग्छ है। अनि हजुरहरूलाई त वाक्कै लाग्छ होला मेरो भ्लगहरू हेर्दै, कति देखा होला त्यसको त्यो 2 4 5 के अरे प्लानहरू कति देखा होला भन्नुहुन्छ होला। तर त्यसरी झिझा नमान्नु साथीहरू, मेरो भएको यति त हो। मलाई त कति खुसी लाग्छ, मैले आफैले यस्तो गरेको चाहिँ, यति गर्दा चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ नि त साथीहरू। अनि यहाँबाट मेरो बारी नै देखिन्छ। अनि मेरो हिजो मलाई यति धेरै रिस उठ्यो भने साथीहरू होइन, मेरो बारीमा ऊ त्यो जस्तो सबै उयो देखिराख्नु हुने चाहिँ जस्तो सबै ढलेर मेरो त्यो सबै भतभुङ्ग भएको थियो क्या। अनि फेरि मैले माथि गरेँ है। अनि साथीहरू, आजको भ्यू चाहिँ कस्तो राम्रो भइरहेको छ। यहाँबाट चाहिँ मेरो घरको पछाडि बरन्डाबाट चाहिँ हिमाल देखिन्थ्यो, तर आज हिमाल देखेको छैन, किनभने सबैतिर ढुस्स परेको छ कि साथीहरू, त्यही कारणले गर्दा। अनि ऊ यहाँ तल चाहिँ हेर्नु न, हजुरआमा घाँस काट्नु भइरहेछ हजुरआमा, हेर्नु त साथीहरू है। अनि साथीहरू, आज दिनभरि के के हुन्छ, जे होस् म बिजी चाहिँ बिजी नै हुन्छु, तर के के हुन्छ भनेर चाहिँ हजुरहरूलाई म त्यो देखाउने नै छु। लास्टसम्म हेरेर साथ दिनु होला है साथीहरू। अहिलेको लागि चाहिँ bye bye, love you all.
Hello.
नाम के हो हजुरको?
निमा।
निमा लामा। कति क्लासमा?
4।
4 क्लासमा। अब केमा जानुहुन्छ, बसमा जानुहुन्छ कि हिँडेर जानुहुन्छ?
बसमा।
हो र? अनि केही कुरा भन्नुहोस् त ल भिडियोमा। तपाईँको स्कुलमा कतिजना विद्यार्थी हुनुहुन्छ टोटल?
स्कुलकै कि क्लासकै?
स्कुलमा, स्कुलभरि चाहिँ।
खै क्लासको चाहिँ 30 जना।
क्लासमा चाहिँ 30 जना? ए ल, अनि राम्रोसँग पढेर आउनु है त। ल है त, ल बस पनि आयो, हजुरहरूको बस पनि आयो। Bye bye.
By.
ल ल है, स्कुल बस पनि आइसक्यो। अब हाम्रो नानी बाबुहरू स्कुल बसमा चढेर जानुहुन्छ सर नवजीवन माध्यमिक विद्यालय रे। ल ल हेर्नु, बच्चाहरू कुदेर जान्छ है हाम्रो चाहिँ। ल यसरी गइरहेको छ, हेर्नुहोस् त, सानो सानो भन्डङ भन्डुङ्गे त्यसरी जान्छ है। अनि मेरो रामप्यारी छ ऊ त्यहाँ।
म जेठानी डाँडामाइली देउरानी, मभन्दा अलिक 7-8 वर्ष खाइदियो अघि डाँडामाइलीले। 14 सालको मान्छे 4 सालले त खाइहाल्यो, आफ्नो छैन।
अहिले बुढी भइसकेपछि चाहिँ काम छैन भन्नु भएर हुन्छ होइन?
अनि हो, त्यही भएर गाला फुट्ने अरे। अनि त्यो चाहिँ कसको भनेर सोधेँ कि मैले।
बिहे गर्ने बिहे हामी त अझै केटी खोज्दै छ।
अझै बिहे गर्ने रे वा।
यस्तो बिहे गर्ने
त्यस्तो त होला, यस्तो कहाँ
जहाँ भेट्यो नि यो मान्छे यस्तै कि
एउटै टोलको,
एउटै टोलको।
त्यही भएर
बाँदर त्यस्तै जिस्याउँथ्यो, बाँदर पनि आमै
माथि लाउनु भएर पो
बिग्रियो टोल।
टोलमा पो बिदाई भयो, कोही छैन धामी।
छैन।
धामीले बजाउने हो र?
झाँक्री अरे।
ए
ऊ त बाइक बाइक घोडा चढेर कुद्छ, रौसी धेरै खान्छ, पहरामा लड्छ ऊ, खोल्छ खुट्टो मर्काएर चाहिँ लडेर
बुढो बुढी भएपछि जो पनि लड्छ।
खाएर लड्नु र नखाइ लड्नु भिन्नै हो के। त्यो छौन्जेल दुख्दैन, त्यो सिधै दुख्छ।
डाँडा माइलो रक्सी खान्थ्यो किन मरेन?
तपाईँ मरे होइन नि त, जिउँदैछ नि। मरे भने होइन नि त मैले, तपाईँ मरे होइन नि त।
लिभर खान्थ्यो किन मरेन?
खाँदैन
खाँदै खाँदैन थियो।
कोही डाँडामा पनि खाँदैन, कोही न
अनि हामीसँग हिँड्ने खान्थ्यो,
खाँदैन खाँदैन। हाम्रो माइलाले चुरोट तमाखु सुर्ती एउटा रात माटो खान्थ्यो,
जे पनि खान्थ्यो हामीसँग, जाँड पनि खान्थ्यो, रक्सी पनि खान्थ्यो।
रात माटो चाहिँ गजबसँग खान्थ्यो। घाँस जाँदा यति यति पल्टाहालै खान्थ्यो बाबु।
हामी साथी अनि नखाने भयो थाहा छैन हामीलाई।
त्यो त हावा कुरो गर्न नि हुन्थ्यो।
होइन, जे पनि खाने त हामीसँग, मेरो जोडी खाने
खाँदैन खाँदैन। जुठो त खायो होला साथी साथी बुढामा, त्यो पत्यायो। तर जाँड रक्सी चाहिँ उसले खायो।
तास खेल्ने
अहिलेसम्म ढुङ्गान टोलमा जाँड रक्सी खाने कोही पनि छैन।
खोटीले खायो भन्थ्यो
हाम्रो बाजेले नै खानुहुन्न नि होइन जाँड रक्सी?
ऊ त्यही भएर लड्छ ऊ जाँड नखा। खुट्टोमा मेरो पनि यस्तो भयो अरे, तिन पाथी पियो अनि खोल्चामा लड्छ।
हो बाजे?
नेपाली पियो आनन्दै थियो।
आनन्दै पियो लड्यो
सक्यो।
सक्यो।
अहिले छैन त
ल ल जातले पा हातले खा त नि है,
पाखरीमा जम्मै कुटुम्ब,
किन
जम्मै कुटुम्ब नै पाखरीमा त
त्यही भएर पो ल्याउनलाई तात्नु भयो क्या अरे।
जम्मै कुटुम्ब।
साली हुन्छ नि।
अझै ल्याउनुहुन्छ तपाईँ?
साली त हुँदैन, साली त कहाँ हुनु, साली त हजुर
हामीमे आयो भने ल्याउनुहुन्छ तपाईँले?
ल्याउँछु नि।
होइन, साली छ नि त, बिहे नगरी बस्यो
साली त छोरी नि हो, छोरी नि त साली त
साली त छोरी सम्मान हुन्छ नि त।
भन्छ, ल्याउनेले त ल्याउँछ,
ल्याउनु त ल्याउँछ हो, ल्याउने त ल्याउँछ
ल्याउँछ के ल्याउनेले त।
छोरी खानुपर्छ।
ल्याउँछ।
गोडो धुने किन नगए त? सालीको गोडो धोएर पानी खान्छ? तमाङ बाहुनको त हो, थाहा छैन, तमाङको चाहिँ भए मात्रै।
रमाइलो।
यस्तो बिग्रिएको मान्छेहरू गर्नुहुन्छ, साह्रै साह्रै बिग्रिएको पाखरीमा
ल बाजेको फोटोकपी गरेर ल्याउनु त, एकैचोटि गरिदिनु सबैको।
हाम्रो निस्किया छैन अझ।
निस्क्यो तपाईँहरूको नि।
हाम्रो सक्यो।
त्यो सुन्तलीको नि त हुन्थ्यो नि, तपाईँको नि कतापट्टि लाग्यो त्यो पनि
आज तपाईँहरूको भत्ता आउँछ नि त।
हो।
तपाईँको कति 12,000 हो बाजेको नि?
12 यो 12
राङ्लानु 8,000।
मेरो 8,000।
तपाईँको चाहिँ किन त 8,000?
एकल महिला
उमेर पुगेको छैन र?
उमेर के नपुग्नु, नारीमा घरि लाग्यो अरे।
उमेर पुग्यो नि खोइ त गर्ने नाइदा घटी भएपछि कहाँबाट
ए बर्बाद भयो त नत्र।
हामी यही भएर चाँडै आयो कि यहाँ बत्ती गयो भने अप्ठ्यारो हुन्छ
हो र, म त आज भत्ता आउँछ भन्ने थाहै थिएन कि।
हो र।
नभए म अघि नै खानासाना यस रेडी बनाएर बसिसक्थेँ।
खाएको छैन
कहाँ खानु र?
सबैले खुवाउनु पर्ने आज त,
आज किन नि
सबै भोको छ नि, खुवाउनु पर्ने नि त।
आज बाजेले खुवाउनुहुन्छ अरे 12,000को।
खान पर्थ्यो घरमा भाँडा उज्यालो नगइकन कसो के छोप्न आज खाएर खाएर आएर भइहाल्थ्यो।
के लिन आउनु आमा? हजुर, के लिन आउनुभयो?
हजुर
बाजे ल एउटा कुरा भनिदिनुहोस् त, पहिला पहिलाको कुरा।
भत्ता
भोलिबाट कि पर्सिबाट तपाईँको घरमा हुन्छ काम फेरि।
के खाने,
उखान
के उखान,
के काम हुन्छ
जे भए नि हुन्छ।
ए पाइपको काम।
गइरहेछ तिमी
हजुर,
गीत गाउने कि?
टिओको होइन?
हुन्छ, गीत पनि हुन्छ बाजे।
अस्ति नै हामीहरू चाहिँ अहिले पाखरमा गरेको
अलि ठुलो स्वरसँग
ओहो
ए
टिवामा धेरै दिन्छ दबाई धोतीले। अनि
गाउनु गाउनु।
बाराईमा भो भर्खरको मदल बजाई गीत गाउनै नपाएको,
ओइ
नै धन्नै गीत गाउनै नपाएको, ए मादल बजाई नचारै नपाएको।
त्यो हो त। पित्ता पित्ता माछाको पित्ता एउटा केटी को आउला मसित भन न।
हो, तपाईँले भने नि हुन्छ।
ल गाउनु त दुईजना मिलेर ल गाउनु, गाउनु न छिटो
म हुँदैन नगाउने, म त छुट्टै गाउनुपर्छ।
छुट्टै गाउनु न ल।
होइन, म साइले म गाउने।
ए
म त जान्दैन भन्नु जान्दैन।
बाईमा बसेर गीत गाउने कन्या केटी आउने कि नआउने, कन्या केटी आउने कि नआउने, सानो कन्या केटी आउने कि नआउने।
आउने
भयो अब।
अर्को भन्नु त साइला मैले ए बेलुका
अर्को भन्नु न साइला बाजे।
यता खोला लासारी पासारी के गीत सलाम दिने हो कसरी, सानो गीत सलाम दिने हो कसरी। भयो अब त जाँदा बुढो मान्छे गीत गाउनु बिर्स्यो।
आउँछ झन् बुढो मान्छेले आउँछ नि। गाउनु गाउनु गाउनु
हजुरलाई म सलाम दिने, म सलाम दिने, हाम्रो भत्ता दिने किन दिने सानो हजुर, हाम्रो भत्ता दिने किन दिने।
दिने किन अनि
अब भयो अब
गाउनु न कसो हो भने
भन्दै गर्ने भइहाल्छ नि, जाने मान्छेले हामी पो नजान्ने भयो त।
कति जाने झन्।
त्यहाँ पनि कति जाने छ झन् भनेर आउला।
गाउनु न तपाईँ पनि
एउटा त जसले गाए नि हुन्छ।
ल गायो भने त म गाउँदिनँ।
एउटा दुईवटा गाउनु न ल छिटो। File record file, record file हो त्यस्तो कागज के अरे प्लास्टिक, प्लास्टिक भन्नुभयो कि फाइल यस्तै।
हो या
खोइ गाउनु न गीत सेलायो
भाइ वाजनोर कि भाइ आनन्द आशा गर्नु।
नभए भत्तै दिँदैन, म फोटोकपी गरिदिँदैन तपाईँहरू गीत गाउनु भएन भने।
हो तपाईँ पनि हुन्छ यहाँ गीत गाउनु
आए पो भन्नु। स्वर पनि आउनु पऱ्यो, गीत पनि आउनु पऱ्यो।
छिटो छिटो म त नत्र तपाईँहरूको।
भन्नु र साइला, मेरो त्यो भन्नु र साइला भने नि आउँछ त्यहाँ।
गीत गाउनु एउटा
पनि आउँदैन, भन्नु नि जान्दैन।
होइन म पानी पऱ्यो बलेसी धारा रुन्छ मन बुझाउनु को छ र भन न, म मैले भनिहालिन्छ अब त्यही।
आफैले भन्नु भन्नु त
ल ल ल ल ल ल फोकस तपाईँहरूमा ल।
आकाशमा झिल्के तारा बुढो भयो अब त के छ र, चारी रुखमा चारी रुखमा साँच्चा साथी र सानो सुख दुःखमा।
सुख दुःखमा
ए अब गाडी हुन्छ नि।
गाउनु गाउनु बाजे।
साँच्चा साथ दिन्छ र सानो सुख दुःखमा भइहाल्यो। अब मेरो त अर्कै गाउनुपर्छ अब योबाट सबैले
यो रौसी खावा त निकै गाउँथ्यो, अहिले रौसी नभएर नगाएको।
खोइ दिँदैन नि त, एक गिलास एक गिलास दिँदैन नि त।
त्यही हो।
भोकै कहाँ काम गर्छ त।
भोकै कहाँ काम गर्नु।
भगवाने छन् कुरा कति भन्न हुँदैन र साथी, धुपी सल्लाइमा धुपी सल्लाइमा जसुकै नजाऊ है सन्नानी हल्लै हल्लामा।
ए गीत त ल्याउँदो तपाईँ, गीत त ल्याउँदो।
जसुकै नजाऊ है सन्नानी हल्लै हल्लामा।
कलाकार यहाँ छ एउटा
ल तर अब त भयो।
भिडियो बनाइरहेको कलाकार।
यो तपाईँको रहेछ, यो तपाईँको, अनि यो बाजेको, बाजेको चाहिँ पर्खिनु म। खोइ गाउनु भएको
ए म त भइसक्यो बुढो खल्लारी, पछि
आमा पढ्दैमा
बत्ती निजी मान्छे उसलाई कि।
पछि लाग्दैछ अल्लाह रे, चारी रुखैमा चारी रुखैमा साँच्चा दिन्छ र सानो सुख दुःखमा। ए अब भयो, अब भयो, अब त भयो भयो भयो।
वाउ भयो छैन होला।
अब त्यहाँ खोल्नुहोस् भयो कि भएन छ।
पानी पर्यो बलेसी धारा रुन्छ मन बुझाउने को छ र,
ए कति राम्रो अर्को नि गर्नुपर्छ,
तिमी कहाँको म कहाँको कहाँको भगवान्ले खोइ बिर्सिन्छ फेरि
गाउनु
स्वरै आउँदैन, धारै आउँदैन, स्वरै आउँदैन।
आउँदैन।
आउँछ ल
तैँले होइन साइलिया
स्वर पनि आउनु पर्यो नि।
एक्लै घाँस गाँठा त फेरि आउँछ।
गाउनु, त्यही त। तपाईँ अलि लजाएर हो कि यहाँ साथीहरू छ लजाएर हो तपाईँ, मलाई थाहा छ।
हो ल त छैन पानी अनि त्यही भनिहाल्यो।
साथीसँग गाउनुपर्छ गीत त।
अनि बाँसको एक्लै रुन्छु रन र वनमा, कहिल्यै शान्ति माया छैन मेरो मनमा।
अब गीत पनि बिर्स्यो।
एक्लै रुन्छु रन र वनमा, कहिल्यै शान्ति माया छैन यो मनमा। बाँसको खामो परालको झुप्रो छ, कसलाई भनौँ यो मनमा थुप्रो छ।
बत्ती मुभया। बत्ती मुरिले
ठाडो गरी हिँड्नलाई पाइन शिर कता होला लडेर मर्ने वीर।
थापडी बजाउने मान्छे भएन कि, नत्र त जोस आउँथ्यो है।
ल भयो, साथी काम छैन।
साथीहरू यस्तो छ त के गर्नु। बाजे थापडी बजाउन आउनु, थापडी बजाउन आउनु।
ल गीत गाइदिनु अलि बाबु यहाँ
ल ल ल ल ल
हुँदैन। यो चपटी बजाउनु
होइन, यो बजाउनु हुँदैन, रमाइलो हो कि।
चपटी बजाउनु हुँदैन, हुँदैन।
ल ल
ओए मान्छे ल धन्यवाद।
ल ल छिटो छिटो,
अहिले ल भयो, अलि बेला अलि बेला अब ओइ चप्पल चाहिँ लिनु पायो भने
ल अलि बिहान ल पर्खिनु ल, उहाँको म फोटोकपी एउटा गरिदिन्छु अनि आउँछु।
ल
यति राम्रो राम्रो कस्टमरहरू आउनुहुन्छ मेरो यहाँ पसलमा
ल ल अलि अगाडि कोही नभए ल।
गाउने।
ल। बुढो लिएर आउनुपर्ने सँगसँगै।
अनि
बुढो खै बुढो
बुढो घर
किन छोडे त?
तपाईँले बुढी किन छोडेर आयो?
हाम्रो आउँदैछ
अब हाम्रो त बटरवाले
बुढो।
भत्ता बटरवाले बुढो ल्याएन, भत्ता चाहिँ बटरवाले, बुढो त घरैमा आएको।
बुढो चाहिँ बटारो खोज्नु गएको होला।
गएको छैन अहिले,
बुढो खोज्न
गएको छैन भने
बुढो खोज्नु गएको बटारो
बुढी खोज्न गएको।
गएको, बुढो खोज्दै
मेरो हात पनि बटुवा बोकिराख्नु
हजुर
म ल्याएको।
सँगै जानु
कमानको जस्तो नारेर हिँड्ने चलन छैन बाउको।
तब अर्कै ल्याउँछ
एउटा बाख्रा किन्दा नि दुईजना सँगै, एउटा पाडो किन्दा नि दुईजना सँगै, एउटा काहीँ जानु पऱ्यो भने दुईजना सँगै। हाम्रो त्यो चलन छैन।
तब अर्कै ल्याउँछ।
ल्याएपछि अनि कहाँ के भएर खुट्टो उँभो भने बाबु ढाड?
मेरो ढाड सर्यो, दबाई लिन ला म 35 त्यो खन्दै खन्दै के भयो के भयो, एक्कासी दुख्यो कि जसको त होइन, जसको त भने
अनि के भएर झर्सक बस्यो होला। यहाँ चुरोट खानुहुन्छ र दिँदैन होला,
हजुर
किन नआउनु,
यहाँ चुरोट खानु दिँदैन होला र
खानु न खानु, के भयो त तपाईँहरू खाने मान्छेहरूलाई।
किन नआउनु? चुरोट खानु नभए त बिहान खानु नभए बजार राख्नु भने चुरोट खानु नभए
हजुर बजार
किन नहुनु?
बाजेको फेरि के अरे रिप्लाई त फेरि स्वाक पार बनाउँछ त फेरि।
परिहाल्यो।
कति त एउटा फोटोकपी राख्नु त गर्ने।
पर्ने नि बामुला।
झर्सक पस्यो होला, झर्सक
जसको होइन, जसको भने सास फेर्दा दुख्छ नि, रक्चर हुन्छ।
होइन। अनि किन नगएको त परदेशी?
जानु यहाँ फोटो खिचेर जानु लाग्यो
फोटो नि लानुपर्ने हुन्छ।
होइन, नागरिकताको फोटो खिचिराख्ने अनि फेरि फर्किँदा अगाडि ठिक्क हुन्छ नि।
के भयो भने तपाईँको
बिहा दबाई लिनु लागेको छु
फोटो बिहा बेला फोटो कपी खिचेर सँगै लिएर गयो, अनि यहाँ किन ओर्लिनु?
खै के भन्यो कि